प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। कर्ता मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्री समक्ष निम्न जिज्ञासा राख्न चाहन्छु। प्रश्न 1, राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसईमा 5,22,000 र कक्षा 12मा 5,11,000 विद्यार्थी सहभागी भए। उनीहरूको औसत उमेर 16देखि 18 वर्षको छ। उनीहरूमध्ये अधिकांशले मिल्दासम्म अध्ययन तथा रोजगारीको पहिलो विकल्प विदेश रहेको विभिन्न अध्ययन र तथ्याङ्कहरूले समेत देखाएका छन्। आर्थिक वर्ष 81-82मा 1,20,888 जना विद्यार्थीले एनओसी लिए भने वैदेशिक रोजगार विभागका अनुसार सोही अवधिमा 8,30,000 भन्दा बढी नेपाली विदेश रोजगारीका लागि गएको तथ्याङ्क छ। खुला सीमा हुँदै गएको सङ्ख्या भने यसमा समेटिएको छैन। बाहिरिनेहरूमा युवाको बाहुल्यता छ। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको भविष्य मानिने यति ठूलो सङ्ख्याका युवाहरू वैदेशिक प्रवृत्तिलाई निरुत्साहित गर्दै देशमै सम्भावना छ भन्ने अनुभूति दिलाउन वर्तमान सरकारका के कस्ता योजनाहरू छन्? गत वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडिन 4,50,000 महिलासहित 7,57,000 जनाले नाम दर्ता गराएका थिए। बेरोजगारहरूका लागि रोजगारीको सृजनाको थालनीबारे सरकारको मूर्त योजना के हो? प्रश्न नम्बर 2, राष्ट्रिय महत्त्वको तर लामो समयदेखि बन्द अवस्थामा रहेको सिन्धुपाल्चोकको लिसङ्कुपाखर गाउँपालिकामा खानी र बलेफी गाउँपालिकामा कारखाना रहेको ओरेन्ट म्याग्नेसाइटलाई पुनः सञ्चालन गरी उत्पादन र रोजगारीको सृजना अभिवृद्धि गर्न सकिन्छ। यसमा सरकारको मूर्त योजना के छ? जिज्ञासाको जवाब चाहन्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय प्रधानमन्त्री।
प्रश्नका लागि धन्यवाद छ। सरकारको प्राथमिकता स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवालाई स्वदेशमै रोक्नु र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उनीहरूको पुँजी, सिप र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नु रहेको छ। सरकारले विक्रम सम्वत 2082देखि 2082लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। यसको अर्थ हो रोजगारीका लागि हामीले उद्यमशीलताको विकास गर्नै पर्दछ र यो एक ढङ्गले भन्ने हो भने उद्यमशीलता विकास दशक पनि हो। नेपालको विकासका प्रमुख क्षेत्रहरू जस्तै कृषि, उद्योग, पर्यटन, ऊर्जा एवं पूर्वाधार निर्माणको क्षेत्रमा सरकारी तथा निजी क्षेत्रबाट ठूलो लगानी भइरहेकाले ती क्षेत्रमा उल्लेखनीय रोजगारी सिर्जना हुने अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको रूपमा पुनर्संरचना गर्ने र यसलाई अझ सिपमूलक र रोजगारमूलक बनाउने नीति सरकारले लिएको छ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरी हाल कोशी र मधेस प्रदेशका 20 पालिकामा रेमी परियोजना अन्तर्गत पुनः एकीकरण र उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। जेनजी पुस्तालाई लक्षित गरी स्टार्टअप नवप्रवर्तन कार्यक्रम मार्फत उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अर्को प्रश्नमा मान्यज्यूले उठाउनु भएको दोस्रो प्रश्नका सम्बन्धमा नेपाल सरकार मन्त्रीपरिषदको मिति 2082 वैशाख 15 गतेको बैठकबाट नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली लगायतका 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भए बमोजिम अर्थ मन्त्रालयबाट ड्यु डिलिजेन्स अडिटका लागि विज्ञ छनौट गर्न प्रस्ताव आह्वान गरिएको छ।